सौता मेरी बैनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो, कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी, बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी
भिनाजुको नाममा यो कलङ्क हो।
ए त हामीलाई यहाँ मार्न आएको? ठिक छ, मार मार हामीलाई, मार, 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 मार। भाइ, तँ यो के गर्दैछस्? मार्न मर्न खोज्दैछस्? किन गरेको? किन मार्न खोज्दैछस्? बोल्न किन?
पहिला तँ भन, तँलाई कसले मार्न खोज्यो? अनि तेरो पेटको बच्चा कसले मार्यो? किन बोल्दैनस् भन? तेरो पेटको बच्चा कसले मार्यो? मेरो दिदीहरूमाथि यत्रो अन्याय हुँदा माइतीलाई केही खबर छैन के हामी मरिसकेका छौँ? कि तिमीहरूले भनिदेऊ माइती मरिसक्यो भनेर? किले तिमीहरूलाई यो घरमा बन्धक बनाएर राखेका छन्? बोल न दिदी, बोल। ए दिदी, तँ पनि बोल, बोल न दिदी, किन के पनि बोल्दिनस्? अब तँ पनि बोल।
भाइ, तैँले यही कुरा राम्रोसँग भन्न सक्थिस् नि, किन यत्रो तमासा गरेको? हो, हामी दुई दिदी बहिनी अन्याय र अत्याचारमा परेको थियौँ। त्यो घटना पछाडि कसको हात छ, कसले गर्यो र किन गर्यो सबै तँलाई भन्थ्यौँ भाइ। तर तेरो यो व्यवहार मलाई मन परेन। तैँले भेनाजुको होइन, हामी दुई दिदी बहिनीको अपमान गरेको छस्।
आज भाइले जुन शब्द बोल्यो, जस्तो व्यवहार देखायो, त्यो एकदमै नराम्रो थियो। हेर्दा त नराम्रो थियो, तर त्यसले बोलेका शब्दहरू प्रत्येक शब्द सत्य थिए। बुढा, भाइले गरेको त्यो व्यवहारप्रति तिम्रो धेरै चित्त दुखेको छ, अनि त्यसले बोलेका ती शब्दहरूप्रति तिमी निशब्द भयो, त्यो म राम्रोसँग बुझ्छु।
त चुप, एक शब्द नबोल। तैँले के बहादुरी काम गरे जस्तो लाग्छ? हँ? आफूले आफूलाई के सम्झेको छस्? तँलाई भेनामाथि यस्तो व्यवहार गर्ने आँट कसरी आयो? कहाँबाट आयो? कसले दियो तँलाई अधिकार? तैँले जुन यो आज व्यवहार गरिस् नि, तेरो व्यवहारले गर्दा हामी दुई दिदी बहिनीको घर उजाडिन सक्छ। के सोचेर गरिस् तैँले यस्तो? खुसी भइस् त? हँ? खुसी भइस्?
तिमीले ठिक भन्यौ अनिता, म निशब्द छु। आज आएर मैले बुझेँ, एउटा छोरा मान्छे श्रीमानको रूप लिइसकेपछि आमा, बुवा, दाजुभाइ, दिदी बहिनी, इष्ट मित्र, सासू ससुरा सबैको चित्त बुझाउनु पर्ने रहेछ। उनीहरूले भने जस्तो, उनीहरूले चाहे जस्तो बनिदिनु पर्ने रहेछ। तर अनिता, जान अन्जानमा गल्ती चाहिँ हुँदो रहेछ, आफूले गर्दा होस् या अर्काले गर्दा होस्। तर सजाय चाहिँ यही श्रीमानले भोग्नु पर्दो रहेछ।
हेर बुढा, मेरो भाइले आवेगमा आएर जस्तो व्यवहार गर्यो, जुन शब्द बोल्यो, त्यो सबै सम्झेर चित्त नदुखाऊ। भाइले त आवेगमा आएर आफ्नो मनभरि गुम्सिएका दुःख सुखका कुराहरू, तिता मिठा कुराहरू सबै पोख्यो। भाइले ती कुराहरू पोख्यो भन्दैमा तिमी रिसाएर चित्त दुखाएर यसरी पन्छिन नखोज। तिमीले त हामी सबैजनालाई एकै ठाउँमा राखेर न्याय दिनुपर्छ। बुढा, तिमीले न्यायको बाटो खोज्नुपर्छ है, त्यसमा तिमीलाई साथ दिने हामी दुई बहिनी छँदैछौँ नि।
अनिता, अहिले म केही बोल्न सक्ने अवस्थामा छैन।
आज तैँले त्यस्तो व्यवहार गर्दा पनि तेरो भेनाजु एक शब्द बोले? आफैले पुजेर दिएको मान्छेलाई यसरी हात हाल्न खोज्ने, मार्न खोज्ने, कहाँबाट आयो तँलाई यत्रो हिम्मत? हँ? जिउँदै मारे छैन? आज भेनालाई जिउँदै मारे छैन? त्यस्तो भगवान जस्तो सोझो मान्छेलाई हालत देखिस् नि कसरी जानुभयो? तँलाई मार्नु नै थियो भने मलाई मारेको भए हुन्थ्यो। यो घटनाको सबै दोषी नै म हो, सबै मेरो कारणले भएको।
मलाई साला बाबुले गरेको व्यवहारप्रति चित्त दुखाइ होइन, जो आमाहरूले तिमीहरूमाथि गरेको व्यवहार थियो त्यसले गर्दा आज यो दिन देख्नु परेको छ। चित्त दुखाइहरू कसैसँग होइन, मलाई मेरी आमासँग हो।
बिचरा भेनाजुले हामी दुई दिदी बहिनीलाई कसरी सम्हालेर राखेका छन्, अनि उसलाई कति चोट छ, कति पीडा छ, बाबाले कति पीडा दिएका छन्, त्यो तँलाई थाहा छ? तैँले बुझेको छस्? एक्कासी आएर भेनाजुलाई बन्चरोले हान्ने, तैँले भेनाजुलाई मारेर हामी दुई दिदी बहिनीको एकैचोटि सिउँदो उजाड्न खोजेको, भन के गर्न खोजेको तैँले?
यतिका वर्षपछि भाइ घरमा आएको छ, तिमी यसरी रिसाएर हिँडिदिँदा उसको मन दुख्न सक्छ।
यहाँ मन कसको पो दुख्या छैन र।
भन, अब किन बोल्दैनस्? बाहिर त खुब बोल्दा थिइस् त।
तिमी अहिले केही बोल्न सक्दैनौ भने हामी बोल्छौँ, तर हामीसँग सँगै त बस्थ्यौ, जाऊ हिँड्न गर।
दिदी, अघि नै मैले बाहिर भनिसकेँ त, जुन तिमीहरूमाथि यो घटना घटेको मैले थाहा पाएँ त्यतिखेर मेरो रगत तात्यो। त्यो रगत तातेपछि मैले भिनाजुमाथि खन्निएँ।
बिन्ती छ, मलाई एक्लै छोडिदेऊ, तिमी घर जाऊ।
त्यसो नभन न बुढा, म तिमीलाई लिन आएको, जाम कि हिँड?
मैले भने त तिमी जाऊ, म एकछिनमा आउँछु। भनेको मान, म जान्छु।
हामी दुई दिदी बहिनीमाथि जुन घटना घट्यो यसमा भेनाजुको केही पनि दोष छैन। दोष छ त सासूको अनि मामा ससुराको। जति पनि घटना घट्यो सबै मामा ससुरा र सासूको हातमा छ। भाइ, अरू घर परिवार जे जस्तो भए पनि तेरो भेना भगवान सरी हुनुहुन्छ। उहाँको कारणले आजसम्म हामी दुई दिदी बहिनीले आँसु झार्नु परेको छैन। अनि त्यस्तो भगवानमाथि तैँले हात उठाउने, तुच्छ वचन लाउने, मार्न खोज्ने, त मेरो भाइ होस् नि भाइ, किन यस्तो गरिस्, किन यस्तो गरिस्?
दिदी, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदे। दिदी, भिनाजु गए।
ए, तँलाई अहिले भिनाजुको याद आयो? भिनाजुको बारेमा सोध्छस्? अघि त दाउरा चिरिया चाहिँ बन्चरोले भिनाजुलाई चिर्न परेको थिइस् त। छिनको छिनमा यो परिवर्तन कसरी आयो तँलाई? मैले तेरो भिनाजुलाई धेरै सम्झाउन बुझाउन खोजेँ, तर उनले मेरो कुरा सुन्नै चाहेनन्। जुरुक्क उठेर खै कता गए।
अन्त कता जानुभयो? भन्न के भयो?
दिदी, तिमीहरू नआत्तिऊ, भिनाजुलाई म जसरी पनि खोजेर ल्याउँछु।
कसरी खोजेर लिएर आउँछस् तैँले? कसरी खोजेर लिएर आउँछस्? कहाँ गएर खोजेर लिएर आउँछस्? आजसम्म हामी दुई बहिनीले तेरो भिनाजुको त्यति पनि मन दुख्न दिएका थिएनौँ, तर त पहिलोचोटि दिदी भिनाजुको घरमा आएर भिनाजुको मनमा कहिल्यै नमेटिने दाग लगाइस् होइन?
मैले भने त दिदी, म भिनाजुलाई जसरी पनि खोजेर ल्याउँछु।
भाइ,
बाले, ओ बाले, अरे हेर यो जड्या बाले पल्ट्या, हाम्रो अमरलाई के भएको होला? यस्तो जड्यासँग मिलेर म टनेल खेती गर्छु भन्छ। यस्ता मान्छे सुध्रे भन्ने, हेर हेर यसको ताल यस्तो नि सुध्रिया हुन्छ। यस्ताले टनेल खेती गर्ने, सब अब त्यो टनेलमा उत्पादन भएको जति बेचेर रक्सी खाएर सक्छ। थुक्क।
के को सालो? कस्तो सालो? कसलाई सालो? तिमीले मेरो दिदीहरूलाई यो घरमा बन्धक बनाएर राख्नु खोजेको? मैले के सोध्दैछु?
कसले मार्यो? कि तिमीहरूले भनिदेऊ माइती मरिसक्यो भनेर। तिमीले तिमीहरूलाई यो घरमा बन्धक बनाएर राखेका छन्। बोल दिदी बोल।
बल्ल पेट हल्का भयो। ओहो नि ओहो, ओहो नि ओहो, तँसाले को यसरी रुखको फेदमा बसेर एउटा महिलाले पिसाब फेरिराखेको ठाउँमा तैँले त्यहाँ बसेर हेरिराख्न लाज लाग्दैन तँलाई?
होइन होइन, तपाईँले भने जस्तो मैले केही पनि देखाएको छैन। म त यहाँ आएर आफ्नै सुरमा टोलाएर बसिरहेको थिएँ।
अझ बहाना पर्छस्? तेरा घरमा चेलीबेटी छैनन्? मैले पिसाब बसेको किन हेर्छस्? तेरै घरका चेलीबेटीको हेर्न।
मैले हजुरलाई कहाँ देखेँ?
कहाँ देखे? होइन, त पाटन हस्पिटलबाट आएको जन्तु होस् कि क्या हो? यही त देखिस् नि, यसलाई त मैले जानेकी छु।
अँ सानीमा।
सानीमा पाँचवटा पोइ त थिए, कुन पोइपट्टिको छोरो पर्यो फेरि? सानीमा? को सानीमा? कहाँको सानीमा? आफू बच्न जे पायो त्यही नाता लगाइदिने।
तपाईँ भवानी काईको बहिनी होइन?
भवानी काकीको बहिनी? अँ हो, म भवानीको बहिनी हो। अनि त चाहिँ को?
म गणेश भण्डारीको छोरा क्या त सानीमा।
गणेश? को गणेश को?
कस्तो नचिन्नु भएको, नारायण भण्डारी, गणेश भण्डारी, गङ्गा चिन्नु भएको होइन?
ए, भनेपछि पाँचवटा पोइ मध्येको छोरो रहन्छ। पाँचवटा पोइ मध्येको नभएर के भो त? त्यही हुनेवाला छैठौँ पोइ नारायणको छोरो पो रहेछ त। अब मिठो बोली त बोल्नै पर्यो नि, होइन भने त त्यो घरमा म कसरी भित्रिने होला त? ओहो नि ओहो।
ओहो नि ओहो बाबु, तिमी गणेश भिनाजुको छोरा? हेर न बाबु, मैले कहाँबाट चिन्नु त? यस्तो हर्लक्कै बढेको राम्रो बाबु रहेछौ। तिमीले त मलाई यस्तै देखेको चिनिहाल्यौ, मैले त कसरी चिन्नु र? सानो बच्चा बेला देखेको, अहिले त हर्लक्कै बढिहालेछौ, दारी जुगा पनि आइहालेछ, कसरी चिन्नु र? अब बाउको नाम बताएपछि त चिनिहाले नि छोरो।
तर सानीमा तपाईँ यहाँ हुनुहुन्छ भन्ने मलाई थाहा नै थिएन। म त यहाँ आफ्नै सुर आएर बसिरहेको थिएँ, तपाईँले कराएपछि पो देखेँ मैले त। तपाईँलाई मैले आज बेलैमा चिनेछु। मैले पनि हजुरलाई नचिने भने त हजुरको हातको कुटाइ मजाले खाने रहेछु नि मैले।
तेरो ठाउँमा अरू कोही मान्छे यसरी हेरेर बस्या भए त्यसको त आँखै फुटाइदिन्थे नि मैले। अनि त किन यसरी बस्या त बाबु?
त्यत्तिकै सानीमा।
हेर बाबु, बस्न त बसिस्, बस्दाखेरि यसो दायाँ बायाँ हेरेर बस्नुपर्छ है।
म त यताउता हेरिहाल्छु सानीमा, बरु हजुर पनि यसरी बाहिर बस्दा यताउता हेरेर मात्रै बस्नु होला। त्यही माथि यो खुल्ला दिशा पिसाब मुक्त क्षेत्र पऱ्यो, मैले देख्नु साटो अरू कसैले देखायो भने त जरिमाना तिराउँथेँ नि सानीमा।
अब खुल्ला दिशामुक्त होस् कि पिसाब मुक्त होस्, आफूलाई झरिसक्न लाओ, यसो रुखको ओता लाएर बसे कि नि, जे हुने होस् भनेर। ल ल बाबु, यो आतुरिया बेला के गफ गरिराख्नु, जान्छु म।
हस् सानीमा।
बिना कता हिँडेको? त्यही बालेले भेट्न होला होइन?
के बोल्नुभएको काकी त्यस्तो?
ए हामीलाई थाहा छैन भन्ठान्छे अझै।
त्यस्तो भन्न खोजेको होइन नि काकी। बाले र मेरो नाम लिएर यो गाउँमा कुन चाहिँले नराम्रो हल्ला फैलायो।
ए अझै हल्ला कसले फैलायो रे? तिमीहरूलाई एकान्तमा कसले देखाएको थियो त्यसैले फैलायो होला। अझै पनि केही बिग्रिया छैन हेर बिना, त्यो बालेको सङ्गत गर्न छोड, नत्र गाउँभरि बदनाम होलिस्।
काकी, मैले त्यस्तो बदनाम हुने काम केही पनि गरेको छैन र गर्ने पनि छैन।
ए तेरो कुरा यस्तै छ भने मैले के भनौँ त? ल ल सम्झाउने हाम्रो कर्तव्य हो, मानी नमानी तेरो कुरा हो।
हेर्नु त, न बुढा आउँछन् न भाइ नै आउँछ। यतिखेर भइसक्यो, कहाँ चाहिँ गएका होलान्? फेरि बाटोमै झगडा पो गरे कि?
दिदी त्यस्तो झगडा त गरेनन् होला, हाम्रो बुढा सोझा छन् कि। हाम्रो भाइलाई भिनाजु भनेर कुट्नै गए पनि बुढाले ल अझै कुट भनेर मजाले थापेर बस्ने खालका छन्। झगडा चाहिँ पक्कै नै गरेनन्। बरु भाइले बुढालाई भेटेन होला, खोज्या खोजे होला, बुढा चाहिँ कहाँ गएर अब टुवा पर टोलाएर बसेका छन्। त्यही हो कि, पिर नगर्न, आइहाल्छन् नि। ठुलो बा बुढाका त देख्नुभयो?
देखेँ नि त मैले, कहाँ जान्छु भनेर गएको थिएँ।
ओहो नि कहाँ गयो होला नि यिनीहरू फेरि।
खास कुरो के हो भने नि ठुलो बा, माइतबाट भाइ आएको थियो।
ए तिम्रो माइतीबाट भाइ पो आएछन्, खोइ कहाँ छन् त?
त्यही त नि ठुलो बा, म भन्दैछु भाइ माइतबाट एक्कासी आएछ, रिसाएर आएको थियो। अनि बुढालाई
अनि त्यसपछि त्यस्तो के भने नि ठुला बा, भाइ रिसाएर आएको हेर्नु माइतैबाट, ए तिमीहरू बिहा देखिन एकचोटि मात्रै माइत फर्केर आयो, किन नआएको, किन माया मारेको, तिमीहरूले बुढाको माया धेरै पारो हो कि? अनि भिनाजु के हो तपाईँले दिदीहरूलाई किन माइत नल्याएको, ससुराल किन नआएको, हामीलाई नि आश लाग्दैन भनेर रिसाएर भाइ त कस्तो गरेको मेरो भाइले। अनि त्यसपछि त्यही त हो नि ठुला बा, यत्रो वर्षपछि साला भेनाको भेट भएको, ठ्याकठुक ठ्याकठुक पऱ्यो, अनि एकैछिनपछि फेरि मिलेर सँगै गाउँ डुल्न गयो। अनि यस बेलासम्म आएन, उनीहरूकै प्रतीक्षा गरेर बसेको हामी त।
त्यस्तो केही होइन कि ठुलो बा।
त्यही त, त्यस्तो केही पनि होइन ठुलो बा, त्यस्तो नराम्रो केही भएन तपाईँलाई लाग्यो होला। अब ओहो बुवाले यसरी के भन्न खोजे, यिनीहरूले त मारकाट गरे क्या, झगडा पऱ्यो क्या भन्ने ठान्नु होला। अह त्यस्तो नराम्रो केही भएन, हाम्रो माइती खानदान भनेको नि हुने खाने खानदान, इज्जत खानदान हो नि त, नराम्रो कहाँ गर्नु, केही भएन। हजुर जानु जानु भित्र।
ल ल।
त्यो चाहिँ के भएको? साँचो कुरा किन भन्नु नदिएको?
कस्तो कुरा के दिदी तैँले साँचो कुरा किन भन्नु नदिएको अरे? भन्नुहुन्न, राम्रो कुरा भए पो चिच्चाइ चिच्चाइ भन्ने, माइतीको राम्रो कुरा मात्रै गर्ने कि घरमा, नराम्रो कुरा केही पनि भन्नुहुन्न। पछि नराम्रो कुरा भन्यो भने हामीले त्यही कुरा दिएर हेप्ने चेप्ने, हामीलाई ए मान्छे नगर्ने गर्छन्, ठुलो भए भए पनि यस्ता कुरा चाहिँ गर्नुहुन्न, माइतीको राम्रो मात्रै भन्ने, बुझिनेस्?
ल ओइ, कुन जड्या हो यस्तो? कहाँबाट आएर यो नालिया पल्टेछ यो जड्या? यस्तो जड्या त भिरबाट पल्टेर मर्नु नि। हाम्रो गाउँका दुई चारजना यस्तै जड्या छन्, तिनी भिरबाट पल्टेर मरे गाउँ पनि अलि शान्त हुन्थ्यो। के जाँड खाएको होला यस्तो नालिया आएर पल्टिन्छ ती जाँड खाने। ल छोराको यस्ता गाउँको बेइज्जत गरेर पल्टनी जड्या। अलि ठिक्क हुने गरी खाए त हुन्थ्यो नि कुकुरको मुत, होसै नआउने गरी खान्छन् अनि आएर नालिया पल्टनी यो। यस्तो जड्या त मरे पनि हुने नि, चाड खाछन् गाउँमा पल्टिया छन्। हेर यो बेइज्जत।
बाले, ओ बाले, उठ न, घर जाऊ, उठ। बाले उठ, बाले उठ, घर जाऊ।
म तिमीलाई माया गर्छु बिना, माफ गरिदेऊ मलाई। माया गर्छु म तिमीलाई। बिना, मलाई माफ गरिदेऊ। म तिमीलाई माया गर्छु बिना, म तिमीलाई माया गर्छु।
भिनाजु, मलाई माफ गरिदिनु, म आवेगमा आएर तुच्छ व्यवहार गरेँ। भिनाजु, अनिता र अमृता दुइटै मेरो दिदीहरू हुन् अनि भिनाजु एउटा, त्यो तपाईँ हो भिनाजु। के गर्नु भिनाजु, दुइटै दिदीहरू माइत नआएका वर्षौँ भए। मैले त सोचेँ दुइटै दिदीहरूको मन कठोर रहेछ, बिहे गरेर गइसकेपछि माइतीको माया नै मारेछन् भनेर। तर दिदीहरूको बारेमा जब जान्न बुझ्न खोजेँ कुरो अर्कै रहेछ। मेरो दिदीहरूलाई मार्न खोज्ने, मेरो दिदीको पेटमा भएको बच्चा मार्ने, यस्तो सुन्दाखेरि कुन चाहिँ भाइले सहन सक्छ? तपाईँको पनि त बहिनी छ, तपाईँको बहिनीमाथि यस्तो घटना घट्यो भने तपाईँ कसरी सहन सक्नुहुन्छ भन्नुहोस् मलाई। हो, मेरो दिदीहरूमाथि यस्तो घटना घटेको सुनेर म आवेगमा आएँ। यही कुरा सुने अनि म सिधै तपाईँको घरमा आएँ। दिदीहरूको माया पाएर पुलपुलिएको भाइ, दिदीहरूले दुःख पाए भनिसकेपछि बौला कुकुर चाहिँ बौलाएर आए र त्यही व्यवहार मैले तपाईँलाई देखाएँ। भिनाजु, मैले गल्ती गरेँ, आवेगमा आएर मैले तपाईँमाथि खन्ने, मैले गल्ती गरेकै हो। तपाईँ मेरो भिनाजु अनि म सालो, मलाई कुट्नुहोस्, पिट्नुहोस्, कुट्नुहोस्, पिट्नुहोस्।
भयो साला बाबु, गल्ती मान्छेबाटै हुन्छ। तिमीले गल्तीको प्रायश्चित गर्यौ, त्यही नै ठुलो कुरा भयो।
मलाई माफ गरिदिनुहोस् भिनाजु, मबाट अन्जानमा ठुलो गल्ती भयो।
माफी माग्यौ, माफी दिएँ मैले।
भिनाजु, मलाई माफ गर्नुभयो नि?
गरेँ बाबु।
मेरो भिनाजु हो नि, मलाई माफ गर्नु भइहाल्यो नि। जाउँ भिनाजु, घर जाउँ।
यस्तै हो भिनाजु, आवेगमा आयो, मैले पनि गल्ती गरेर होला, माइन्ड नगर्ने है भिनाजु।
अमर,
हजुर काका।
अनि तैँले भनेको काम कहिलेदेखि सुरु गर्ने?
सुरु गर्ने भन्ने काका, सागरले उताबाट पैसा पठाएन, अब कहिले पैसा पठाउँछ त्यसले, अनि सुरु गर्नुपर्ने काका।
ए भनेपछि पहिला तँलाई पैसाको खाँचो परेको रहेछ।
हजुर काका।
भन्न त मैले एकजनालाई पैसा भनेको छु, उसले पनि दिन्छु भनेको छ। भोलि त्यो मान्छेसँग पैसा मागेर लिएर आउँछु, अनि तेरै घर आएर तेरो हातमा दिन्छु नि।
ल हुन्छ नि काका, त्यही पैसाको खाँचो हो। अब भाइले पठाएपछि काम सुरु गर्छु भनेर विचार गरेको थिएँ।
अमर, अनि उहाँ चाहिँ को हुनुहुन्छ? यो गाउँमा नयाँ देख्छु।
ए नमस्ते, उहाँ मेरो भिनाजु, म उहाँको सालो, अनि नाम चाहिँ मेरो अमृत, होइन त भिनाजु?
नमस्कार। ए ए ए
हो काका।
ल ल ठिक छ। ल ल अमर, म लागेँ है।
हस् काका हस्।
भिनाजु यो मान्छे को हो? पैसा सैसाको लेनदेनको कुरा गर्दैछ त।
ए उहाँ मेरो साथीको बुवा हो के, अनि हामीले टनेल गर्ने भन्ने कुरा भइरहेको थियो, टनेल लिनु लगाएको, त्यसैको लागि पैसा दिन्छु भन्नुभएको थियो कि, अनि त्यही भएर कुराहरू जानुभएको।
ए भिनाजु यो त धेरै राम्रो कुरा गर्नु, जाउँ।
ल सागर, के भयो?
के हो नि यार नवीन, दाइले गाउँमा टनेल किन्ने रे, पैसा हाल्दै 1 लाख रुपियाँ भन्छ, आफूसँग एक पैसा छैन। अघिल्लो महिनाको पैसा यता गर्दा उता गर्दा सिद्धिहाल्यो। अब सेलेरी आउन पनि एक महिना बाँकी छ। साथीहरूसँग मागौँ भने पनि सबैले घर पठाइसक्यो होला नि। अलिअलि भएको पैसा दिन्छौ भनेर भनौँ भने कसैले पनि दिँदैन। के गरी चाहिँ समस्याको समाधान गर्ने होला यार?
मसँग पनि 1000 रुपियाँ छ, त्यसले पुग्छ त?
त्यसले त के पुग्थ्यो यार, 1 लाख रुपियाँ त 1000ले कहाँबाट आउनु
ठिक छ, चिन्ता नगर न। मेरो मामाको छोरा पनि यहीँ छ, उसँग पनि 1000-1500 डेली भइरहेको हुन्छ। उसको बेस यहीँ हुन्छ। उसलाई म कुरा गरेर उसले पैसा हालिदिन्छ मेरो नाममा, दुईजना सँगै गएर एटिएममा गएर पैसा निकालौँला।
हो र? त्यसो हो भने त जसरी भए पनि तेरो मामु छोरालाई फोन गरेर त्यो पैसा माग्दैन यार। म जसरी भए पनि अर्को महिनाको स्यालेरी आउँदाखेरि तिरिहाल्छु नि। त्यति गरिदिने भनेपछि म एकदम खुसी भएँ। र यसो यो गर्मी भयो भनेर बसेर के गर्ने, फर्मेनले थाहा पायो भने त गाली गर्छ यार। म एकछिन रेस्ट गर्ने कि जाने त आउनु?
म एकछिन रेस्ट गर्छु, म जाँदै
ल त्यतिले फोन चाहिँ नबिर्सिकन गर्ने ल है त।
ए हुन्छ।
ओहो भिनाजु, अब त घर पनि आयो, दिदीहरूले नराम्रो सोच्छन्, हाँसी खुसी गरेर यस्तो गरौँ न है। अब त हाँस्नु भने भिनाजु।
ल ल हाँसे ल।
ओहो अमृत बाबु, के छ हालखबर?
एकदम ठिक छ मेरो त, ढोकरै बा।
ल भाग्यमानी हुनु, दिदीको घर आएको मान्छे एकछिन दिदीको घरमा बास छैन, कहाँ पुगेर आएको हो?
कहाँ गएर आउनु नि, यसो सालो भिनाजु घुमेर आएको।
तँ आइस?
अँ दिदी आएँ।
ल, अघि भर्खरसम्म साला भेना झगडा गर्दै गएको मान्छे।
झगडा?
झगडा झगडा ठुलो भए मैले अघि नै भने हजुरलाई, झगडा गरेको क्या यो मेरो भाइ आएर। अब बिचमा यसले पनि माइत नआउने भिनाजु के हो दिदीहरूलाई पनि नल्याउने भनेर भिनाजुलाई कराउने, अनि भिनाजुले ए सानो बाबु घरको कामले फुर्सदै पाइएन, यस्तो यस्तो समस्या भयो भने उनले उसलाई कराउने, अनि मायालु झगडा ठोक्कन ठोक्कन परेको होइन बडा होइन है। त्यही।
अमर।
बाबु भोक पनि लाग्यो होला, बिचमा होटलमा खाजा चाहिँ खाइयो खाइएन?
कहाँ खानु नि ठुल्बा? दिदी बरु भोक लागिरहेको छ, खाजा बना न।
ए हुन्छ हुन्छ, भोक लाग्यो तँलाई? बुढा भाइलाई लिएर गएर भित्र बस्दै गर, हामीले नास्ता बनाएर भित्रै लिएर आउँछौँ है।
ल
ल जाऊ।
जाउँ भिनाजु, जुत्ता चाहिँ
ठुलो बा, अब हजुर पनि एकछिन बस्नु नि त, चिया सिया खाएर जानु हजुर पनि।
होइन, मेरो एकैछिन बाहिर काम छ, म काम सकेर आएर खान्छु। भाइलाई खाजा बनाएर खुवाउँछु। मैले एकछिन चपल।
होइन है दिदी, तँलाई चाहिँ जतिखेर प्याच प्याच कुरा चाहिँ किन काट्नु परेको हँ? जतिखेर नि माइतको बेइज्जत गर्छु भनेर हातै धोएर पछि परिरहेको कि क्या हो? मैले चाहिँ टाल्न खोज्छु, यसले चाहिँ भङ्ग पार्न खोज्छ, मैले टाल्न खोज्छु, यसले भङ्ग। तँलाई माइतीको माया छैन भनेको चुप बस्नु सक्दैनस्?
साँचो कुरो भन्नु परेन भने भोलिपर्सि थाहा भयो भने के हुन्छ?
के हुने नि? बोल्न पर्ने ठाउँमा कहिल्यै बोल्दिनस्, नबोल्न पर्ने ठाउँमा तँलाई उखुर मुखुर उखुर मुखुर कतिखेर निकालौँ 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 हुन्छ नि कुरा। तैँले बरु भाइबाट सिके कस्तो व्यवहार गर्नु पर्दो रहेछ भनेर, कस्तो ठाउँमा कसरी बोल्ने, कसरी ठाउँमा कसरी चुप्प लाएर बस्ने भनेर कस्तो सिक्दिनस् तैँले? हँ नि, आफ्नो खुन भनेको नि आफ्नै खुन हुन्छ। एकैछिन आफ्नै कारणले झगडा गरेर गएका भिनाजुलाई फकाएर हाँस्दै लिएर आयो, देखिस्?
त्यही त, अब तिमीहरू मात्रै सत्य, तिमीहरू मात्रै राम्रो, मैले बोलेको चाहिँ नराम्रो, मैले बोलेको चाहिँ सबै बिग्रेको होइन? अचम्म छ।
ल हेर नि यो, अब तेरो थुत्रो चाहिँ बन्द राख। के गरौँ यसलाई त जिन्दगीमा सम्झाएर नसक्ने भए त्यसै बुढी हुन थाली मेरो दिदी। के गर्ने हो र हेरिराख्नु अब।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या